सम्पूर्ण कृषकहरूले यो किरालाई पनि मध्यनजर राखेर यसलाई पक्रिनुहोस्, डाइरेक्टर अफिस लैजानुहोस्, तपाईँले पैसा पनि पाउनुहुनेछ। यसलाई डाइरेक्टर अफिस नै लानु सक्नु भएन भने पनि यसलाई हामीले पक्रेर मार्दा नै पनि हाम्रो सुन्तला खेती बाँच्छ भने त्यो पनि ठुलो कुरा हुन जान्छ। र अहिले म मेरो बारीको सुन्तला बारीमा छु र आज यो बारीमा अलिकति सरसफाइ गर्ने क्रममा जुन चाहिँ अहिले डाक्टर सामुएल राई ज्यू डाइरेक्टर अफ सिन्कोनाको एउटा प्रयास अनि पहलमा मिसन सुन्तला अनुरूप जुन चाहिँ एउटा सुन्तलालाई मार्ने जुन चाहिँ एउटा किराको एउटा खोजी गर्ने जुन चाहिँ एउटा एडभर्टाइजमेन्ट भएको थियो र अहिले सोसियल मिडियाभरि हामी देखिरहेका छौँ, थुप्रै सुन्तला कृषकहरूले त्यो किराहरूलाई पक्रेर निर्देशालयमा गएर त्यसलाई त्यहाँनिर सङ्ग्रह गर्दै गरेको र केही रुपियाँहरू पनि जुन चाहिँ अगावै भनिएको छ मेल अनि फिमेललाई 30 अनि 50 गरेर दिने भने त्यो पैसाहरू पनि धेरै कृषकहरूले रिसिभ गरेको पनि हामीले देखिरहेका छौँ। र आज म पनि त्यही क्रममा, हुन त मैले विगतमा पनि 8-10वटा सुन्तलामा किरा भेटाएको थिएँ, तर मैले त्यस समय भिडियो बनाउन मेरो सोचमा आएन। मैले एउटा फोटो मात्रै क्लिक गरिकन मैले एउटा फेसबुकमा हालेको थिएँ र आज मैले त्यही क्रममा बारी सफा गर्ने क्रममा फेरि यो एउटा यहाँनिर देख्नुहुन्छ तपाईँले, यो किरा एउटा मैले पक्रेको छु। र यो किरा पक्रिनुको एउटा उद्देश्य जुन चाहिँ डाइरेक्टर अफ सिन्कोनाले एउटा जानकारी दिनुभयो। हुन त यो किराहरू हामीले पहिला पनि देख्थ्यौँ, बारीतिर हामी काम गर्दा देख्थ्यौँ, तर हामीलाई यो कृषि सम्बन्धी हामी सुन्तला खेती गर्ने एउटा कृषक हुँदाहुँदै पनि यसको सम्पूर्ण जानकारीहरू हामीसँग नरहेकोले यसले सुन्तला मार्छ भन्ने हामीलाई ज्ञानै थिएन। जब यो आज यो एउटा खबर एउटा प्रकाशित भयो कि यसले सुन्तलालाई ठुलो क्षति पुर्याउँदैछ भनेर, तब मात्रै हामीले यसलाई अहिले पक्रिने मार्ने कामहरू गरिरहेको छौँ। यो पक्रेर सिन्कोना माथि कार्यालय लगेर 50 रुपियाँ अथवा 30 रुपियाँ थाप्नै पर्छ भन्ने होइन, तर एउटा जुन चाहिँ म्यासेज दियो डाइरेक्टर अफ सिन्कोनाले, यो म्यासेजले हामी यसलाई पक्रेर घरमै मार्दा पनि हामीले हाम्रो सुन्तलाको आयु केही हदसम्म बढायौँ भन्ने लाग्छ। र यो मेरो पछाडि देखिरहनु भएको छ मेरो बारीको सुन्तला जुन चाहिँ प्रकारले छ, जुन चाहिँ क्वालिटीमा छ, यसले पनि यो किराले पनि धेरै हाम्रो सुन्तलाहरू मारेको रहेछ, जुन चाहिँ हामीलाई ज्ञानै थिएन। आज मात्रै हामीलाई यो थाहा हुँदैछ कि यो किराले पनि सुन्तलालाई धेरै क्षति पुर्याउँदो रहेछ भनेर। र यो इन्फर्मेसन साझा गरेर एउटा गभर्मेन्ट अफ वेस्ट बेङ्गल अनि डाइरेक्टर अफ सिन्कोनाको एउटा पहलमा यो जुन चाहिँ एउटा राम्रो काम भइरहेको छ, त्यसलाई हामी सुन्तला कृषकको हैसियतले पनि त्यसलाई स्वागतयोग्य ठान्छौँ। साथै हामी सम्पूर्ण कृषकको तर्फबाट यो पनि अपिल गर्न चाहन्छौँ कि हामीलाई अहिलेसम्म सुन्तला खेती गर्नको निम्ति कुनै सरकारी सहुलियतहरू हामीले राम्रोसँग पाएका छैनौँ। त्यसै कारण अन्य सुविधाहरू पनि जस्तै मलजलको निम्ति, पानीको निम्ति, दबाई पानीको निम्ति यस्तो सहुलियतहरू पनि, यस्तो सुविधाहरू पनि सुन्तला कृषकहरूले भविष्यमा पाउन सके हामीलाई यो खेतीसँग अझै काम गर्नको निम्ति थप ऊर्जा मिल्ने थियो, थप एउटा जोस मिल्ने थियो भन्ने हामीलाई लागेको छ। र सम्पूर्ण कृषकहरूले यो किरालाई पनि मध्यनजर राखेर यसलाई पक्रिनुहोस्, डाइरेक्टर अफिस लैजानुहोस्, तपाईँले पैसा पनि पाउनुहुनेछ। यसलाई डाइरेक्टर अफिस नै लानु सक्नु भएन भने पनि यसलाई हामीले पक्रेर मार्दा नै पनि हाम्रो सुन्तला खेती बाँच्छ भने त्यो पनि ठुलो कुरा हुन जान्छ। र यो सम्पूर्ण कृषकहरूलाई पनि यो म म्यासेज साझा गर्दछु।